सिन्धुलीको मरिणमा रागा भैँसीको मासु प्रशोधन कारखाना निर्माण तीव्र रूपमा भइरहेको छ। नेपाल र चीन सरकारको सम्झौता अनुसार निर्माण भइरहेको मासु प्रशोधन केन्द्रमा नेपालका किसानहरूले उत्पादन गरेका रागा भैँसीलाई कटान गरी प्रशोधित मासुलाई चीन निर्यात गर्ने योजना रहेको छ।
म अहिले सिन्धुली जिल्लाको मरिनमा निर्माण हुँदै गरेको मासु प्रशोधन स्थल नजिकै छु। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो मासु प्रशोधन केन्द्र पछिल्लो समयमा यो निर्माणको कामले तीव्रता पाएको छ र यो नेपाली रागा भैँसीको मासुलाई चीन निर्यात गर्नको निम्ति चिनिया सरकार र नेपाल सरकारको समझदारी अनुसार यो सिन्धुली जिल्लाको मरिनमा रागा भैँसी मासुको प्रशोधन स्थलमा अहिले यहाँका भौतिक संरचनाहरू निर्माणको कामलाई अब तीव्रता दिएको छ र यो मासु प्रशोधन स्थल निर्माण सम्पन्न भएपछि यो स्थलमा दैनिक हजारौं राँगा भैँसीहरूको वध हुनेछ र प्रशोधित मासुलाई चाहिँ यहाँबाट चीन निर्यात गर्ने लक्ष्य रहेको छ। यो नेपालको हिमालय फुड्स र चाइना बीचको सम्झौताले यो ठाउँमा चाहिँ मासु प्रशोधन स्थल बनाउनको निम्ति यहाँको स्थानीय तह मरिन गाउँपालिका र नेपाल सरकारका सम्बन्धित निकायहरू बीचको समझदारीले यो स्थानमा रहेका स्थानीय बासिन्दाहरूको जग्गालाई किनेर एउटा ठुलो बृहत क्षेत्रको रूपमा यो फैलाएर यो ठाउँमा भौतिक संरचनाहरू निर्माण गरिँदैछ र आगामी मङ्सिर पुसदेखि यो मासु प्रशोधन स्थल सञ्चालन हुने र यहाँ चाहिँ नेपालका विभिन्न जिल्लाहरूबाट ल्याइएका राँगा भैँसीहरू वध गरिने र उत्पादित मासुलाई चाहिँ चीन निर्यात गर्ने लक्ष्य रहेको छ। र यसरी हेर्दा सिन्धुली, मकवानपुर, उदयपुर, मध्य प्रदेशका सबै जिल्लाहरू लगायतका ठाउँहरूका किसानहरूले अबका दिनमा भैँसी पालन गरेर पाडापाडी उत्पादन गर्ने र राँगा भैँसी उत्पादन गरेर यो प्रशोधन केन्द्रलाई बिक्री वितरण गर्ने कामलाई बढावा दिन सकियो भने नेपालको अर्थतन्त्रमा यसले ठुलो चाहिँ फाइदा पुर्याउन सक्थ्यो र यो आयोजनाले सिन्धुली जिल्लाको मात्र नभएर यस आसपासका जिल्लाहरू र सिङ्गो नेपालको अर्थतन्त्रमा ठुलो फाइदा पुग्ने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, मरिन, सिन्धुली।